Hello, hello, attention please, सबै विद्यार्थी भाइहरू एवं अर्गनाइजर कमिटीका साथीहरूलाई। आजको एटेन्सन प्लिज, सबै विद्यार्थी एवं अर्गनाइजर प्लस पार्टिसिपेन्ट्सहरू सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। यस पद्मा एजु फेयर 2019को यस उद्घाटन कार्यक्रममा हाम्रा आदरणीय क्याम्पस प्रमुख कैलाली मल्टिपल क्याम्पसका क्याम्पस चिफ सरलाई म पद्मा प्लस इन्डियाको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भएकोमा र साथै आजको यस एजुकेसन फेयरको मुख्य उद्देश्यको विषयमा छोटकरीमा, विशेष गरेर IT सेक्टरमा हाम्रा विद्यार्थी भाइहरू र इभन अभिभावकहरूले पनि केही फर्दर स्टडी 10+ स्कुल गरिसकेपछि आफ्नो विद्यार्थी क्यारियरहरूको लागि इन्फर्मेसन लिन पाओस्, आफ्नै नजिकको घर नजिकैबाट इन्फर्मेसनहरू ग्यादर गर्न पाओस् भन्ने उद्देश्यका साथ नै हामीले खास यो एजु फेयर गर्न लागेका, एजुकेसन फेयर गर्न लागेका हौँ। र धेरै लामो समय नलिएर सरलाई दुई शब्द राखिदिनु हुन र आजको यस उद्घाटन कार्यक्रमको प्रमुख अतिथि यो हाम्रो क्याम्पस प्रमुखलाई दुई शब्द राखिदिनु अनुरोध गर्न चाहन्छु।
हरिगणेश सर, यो रोबस्टा हलमा आयोजना गरेको कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर यो कार्यक्रमको ओपनिङ गर्ने अवसर दिनुभएकोमा म कैलाली मल्टिपल क्याम्पसको तर्फबाट र मेरो तर्फबाट आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उपस्थित भाइ बहिनीहरू, भाइ बहिनीहरू, यहाँहरूको फ्युचर दुईवटा कुरामा डिपेन्डेन्ट हुन्छ। एकदमै परिश्रम गरेर, लेबर गरेर पढ्ने एउटा तरिका, त्यो त हुनु नै पर्यो। र अलिकति अर्को हुन्छ एक्सपोजर। हामीलाई थाहा हुँदैन कि कुन इन्स्टिट्युसन राम्रो छ। यसो हेरौँ। ठिक छ। सेलेक्सन अफ इन्स्टिट्युसन, यहाँहरूको फ्युचर धेरै हेर्नुहोस्,
जब केमा डिपेन्ड हुन्छ भने कुन इन्स्टिट्युसनमा
यिनीहरू साइडमा एउटा के हो है?
साइडमा निटी मीनाक्षी इन्स्टिट्युसन गर्नु भने त्यहाँ अलिकति जानु होला। साइडमा 2 वर्ष अगाडि मैले पनि त्यो इन्स्टिट्युटमा भिजिट गर्ने अपर्च्युनिटी पाएको थिएँ। वर्ल्ड ब्याङ्कले इन्डियामा हायर एजुकेसन
इन्स्टिट्युसनमा के के प्रोभिजन छ त, कस किसिमको प्रोभिजन छ, नेपालमा त्यो प्रोभिजन हामी गर्न सक्छौँ सक्दैनौँ, त्यो फेसिलिटी हाम्रो स्टुडेन्टलाई गर्न सकिन्छ सकिँदैन भनेर विश्व ब्याङ्कले म लगायत नेपालबाट 5जना मान्छेहरूलाई भिजिट गर्नु पठाएको थियो। निटी मीनाक्षीमा
पनि मैले जाने अवसर पाएको थिएँ। त्यहाँ दुई तिनवटा कुरा छ, हेर्नुहोस्।
एउटा एक्रिडेटेड
बाई NAAC छ, अर्को कुरा ऱ्याङ्क नम्बर 1 भन्ने होला, अनि अर्को कुरा हेर्नुहोस्, त्यहाँ अटोनोमस इन्स्टिट्युसन भन्ने छ।
अर्को कुरा अनि अर्को
धेरै छ। अनि यसमा ब्यानरहरू छन् र यी ब्यानरहरूले हामीलाई त्यस्तै त्यस्तै इन्फर्मेसन दिन्छ।
जति
यहाँलाई थाहा छ, नेपालमा यहाँहरू ब्याचलर पढ्नुहुन्छ अनि एउटा जबको लागि भ्याकेन्सी खुल्ला, अनि त्यहाँ रिक्वायरमेन्ट के होला भने bachelor's degree
नेपालमा यहाँहरू ब्याचलर पढ्नुहुन्छ अनि एउटा जबको लागि अनि त्यहाँ रिक्वायरमेन्ट के होला bachelor's in any discipline
from any accredited institution। तपाईँले ब्याचलर पास गर्नुभयो, बिबिए गर्नुभयो, बिएससी गर्नुभयो या के के गर्नुभयो, तर इन्स्टिट्युसन एक्रिडेटेड हो कि नेपालमा क्युए सर्टिफिकेसन भन्छन्, इन्डियामा एनएएसी ऱ्याङ्क सर्टिफिकेसन भनेर भन्छन्।
तर तपाईँले पढेको इन्स्टिट्युसन होइन। नेपालमा इन्डियामा
यी धेरै कुराहरू हुन्छन्। अटोनोमस इन्स्टिट्युसन भनेको उसले आफै कोर्स डिजाइन गर्ने, आफै इक्जाम लिने, आफै इभ्यालुएसन गर्ने, आफै रिजल्ट निकाल्ने, आफै डिग्री सर्टिफिकेट दिने। यसको फाइदा मार्केटमा भोलि के को आवश्यकता हुन्छ, आज उनीहरूले तयार गरेर तपाईँहरूलाई दिन्छन्। त्यसो भएन भने के हुन्छ, 20 वर्ष अगाडिको सिलेबस अहिले पढाउनु पर्ने बाध्यता हुन्छ। त यी कुराको इन्फर्मेसन कसले दिन्छ भने यस किसिमको ट्रेड फेयरले यस किसिमको जानकारी दिन्छ। एजुकेसन फेयरले। अर्को ट्रेड फेयर, व्यापार महोत्सवमा के हुन्छ, मार्केटमा के के नयाँ प्रोडक्ट छन् तिनीहरूको टेस्टिङ प्राइस थाहा पाए जस्तै यो संसारमा मलाई लाग्छ तपाईँले निटी मीनाक्षीको कुरा नदेखेको भए त्यहाँ नाक ए ग्रेड भनेर थाहा पाउनुहुन्थेन। इन्डियामा वर्ल्ड वाइड रूपमा बेस्ट ऱ्याङ्कमा परेको इन्स्टिट्युसनलाई ऱ्याङ्क ए भनेर भन्छन्। यो एनएए एक्रिडिटेसन भनेको स्ट्रिक्टली ती अर्गनाइजेसनको इभ्यालुएसन गर्ने संस्था हो। जसले ए दियो भनेको तपाईँको एसएलसीमा ए प्लस आए जस्तै हो। वर्ल्ड वाइड जहाँसुकै जानुहोस्, नाक ए ऱ्याङ्क भन्ने बित्तिकै त्यहाँ क्वेसन नै हुँदैन तपाईँको कुन कलेज भनेर, सिधै थाहा हुन्छ त्यो इन्डियाको नाक ए ग्रेडेड भनेर। हामी कहाँ सेन्ट जेभियर्स, सेन्ट मेरिज लागि भन्दाखेरि तपाईँहरूलाई हो। हाम्रै धनगढीमा आएर यस किसिमको फेसिलिटी प्रदान गरिएकोमा पद्मा एजुकेसन एकाडेमी, त्यसका सञ्चालकज्यूहरू, त्योसँग आबद्ध विज्ञहरू, उहाँलाई धनगढीवासीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यस किसिमको इन्फर्मेसन तपाईँले काठमाडौँ गएर लिनुभयो भने, त्यस किसिमको ट्रेड फेयरमा तपाईँले त्यहाँ सहभागी हुन जानुभयो भने तपाईँको कति खर्च हुन्थ्यो र? धनगढीबाट काठमाडौँ जानु पर्थ्यो, तपाईँको बसै भएर एक बाटादेखि 2000 रुपियाँ पर्थ्यो, त्यहाँ गएर होटल बस्नु पर्थ्यो, कहाँ हो थाहा हुन्थेन, कति तपाईँको टाइम लस हुन्थ्यो। र त्यहाँ ट्रेड फेयरको कुरा पनि यही नै हुन्थ्यो। मैले धेरै ट्रेड फेयरको एजुकेसन फेयर एटेन्ड गरेको थिएँ, एजुकेसन फेयर, त्यहाँ पनि यस्तै यस्तै कुराहरू हुन्छ। धनगढी सहर, अब धनगढी मात्र होइन, फार वेस्ट रिजन भइसक्यो, सुदूरपश्चिम प्रदेश भइसक्यो। पहिला अब नेपालमा राजधानी काठमाडौँ, देशको राजधानी काठमाडौँ भन्ने हुन्थ्यो, अब त्यसो भएन। बेङ्गलुरुको मान्छेले दिल्ली आउनु पर्दैन, आफै सबै अटोनोमस, त्यहाँ अटोनोमस भने जस्तै स्टेट पनि अटोनोमस। हामी धनगढीवासी, हाम्रै आफ्नो अटोनोमस प्रदेश भइसक्यो। त्यहाँ मेडिकल कलेज हुन्छ, इन्जिनियरिङ कलेज हुन्छ, एग्रिकल्चरको हुन्छ, सबै कुरा हुन्छ। र धनगढीमा यस किसिमको फेसिलिटी पाउनु हाम्रो लागि अभाग्य नै हो र भविष्यमा यस किसिमका इन्क्युबेटर बढोस् भन्ने म शुभकामना दिँदै यहाँहरूको फ्युचर क्यारियरको लागि जुन तपाईँ आउनु भएको छ, तपाईँहरूका प्यारेन्ट्सहरू आउनु भएको छ, धेरै प्रयास गर्नु होला कि मैले के गर्दा राम्रो हुन्छ। र यो ट्रेड एजुकेसन फेयरको अवधिभरि यहाँहरूले अनुभव पाउनुहुनेछ।
यो कार्यक्रम पुरा सफल होस् भन्ने म शुभकामना दिँदै आफ्नो अहिलेलाई
जो 2007मा हामीले चाहिँ नि स्थापना गरेको काठमाडौँमा र धनगढीमा चाहिँ नि कुनै पनि राम्रो चाहिँ संस्था इन्फर्मेसन दिने संस्था नभएकोले हामीले यो के अरे पद्मा एजुकेसन फाउन्डेसन एउटा चाहिँ संस्था स्थापना गरेर हामी सहकार्य गरेर हामीले इन्डो एसियनले चाहिँ एउटा संस्था खडा गरेका छौँ, जहाँ कि यहाँका विद्यार्थीहरू एसएलसी पास गरेका विद्यार्थीहरूदेखि लिएर +2 अथवा ब्याचलर्स मास्टर्स पढ्ने विद्यार्थीहरूलाई चाहिँ एउटा राम्रो सूचना प्रवाह गर्न सकुन् भनेर हामीले चाहिँ यो इन्डियाका राम्रा राम्रा संस्थाहरूलाई लिएर आएका छौँ। जस्तै तपाईँको निटे मीनाक्षी नर्सिङ पढ्ने भाइ बहिनीहरूलाई Gayatri college of nursing, DAV college, Baba Banda Bahadur, त्यस्तै श्री विद्या निकेतन, मुम्ता, सिआर कलेज होइन, यो विभिन्न कलेज गुन्जार भनेको छ। त्यस्तै हामीले एसएलसीबाट एसएलसी पास गरेका भाइ बहिनीहरूलाई कसैले 11, 12 पढ्ने इच्छा छ भने पनि हामीले एउटा चाहिँ नि हेड हेरिटेज एकाडेमी भनेर स्कुलको पनि ल्याइदिएका छौँ एसएलसी पढ्ने भाइ बहिनीहरूलाई। त्यस्तै तपाईँको डिप्लोमा पढ्न चाहनुहुन्छ भने तपाईँले विभिन्न कलेजहरूमा गएर तपाईँले आफ्नो सुझाव दिन सक्नुहुन्छ भन्दै तपाईँहरूको भविष्य उज्जवल होस् भन्ने कामना गर्दै दुई शब्द।